सो हेलो अनि नमस्ते सबैजनालाई, welcome to my Discover Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ र म नि सन्चै छु। Thank you so much everyone. मेरो फर्स्ट भिडियोमा नै त्यति धेरै माया साथ सपोर्ट दिनुभएको छ। मैले त्यति एक्सपेक्ट नै गरेको थिएन कि फर्स्ट भिडियोमा यति धेरै माया साथ सपोर्ट आउँछ भनेर, बट तपाईँहरूले गरिदिनु भयो। Thank you so much everyone and I hope upcoming डेजमा पनि त्यस्तै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। एन्ड 4-5 दिनदेखि भिडियो आउन पाएको थिएन because of weather problem. पानी परेछ नि त यतातिर, सो त्यसले गर्दा नि मैले भिडियो हाल्न पाएको थिएन। आज नि पानी परिरहेकै थियो अघिसम्म, बट अहिले रोकेको छ पानी। सो एउटा सर्ट भिडियो हालौँ न त, धेरै ग्याप किन राख्ने, धेरै ग्याप नराखौँ भनेर मैले यो सर्ट भिडियो बनाउन लागेको। यो सर्ट भिडियो टाढाको चाहिँ हुने छैन, अलि नजिकै मेरो घरनिर एउटा खल्ला भन्ने छ। खल्ला मिन्स ताल, यतातिर खल्ला भन्छ नि त अलि होइन। सो ताल छ यतातिर, सो त्यही तालको भिडियो बनाउन लागेको छु मैले। अब भिडियोमा भेटौँ है त।
सो गाइस जान लागेको छौँ हामी होइन। सो नजिकै हो जाने चाहिँ, धेरै टाढा होइन। यस्तो पानी परेर पानी जमेको छ यार, बाइक स्लिप भएको भए हुन्छ, त्यही लागि पनि मैले बाइक निकालेको थिएन होइन। सो अहिले चाहिँ पानी कम भएर मैले निकालेको छु, जान लागेको छु म। पानी परेर यस्तै रोड भिजेको छ, बच्चा बच्ची हेर्न सक्नुहुन्छ, माछा यसरी माछा यतातिर नालीतिर होइन, नदी टाढा छ नि त अलि। सो बच्चा बच्चीहरूलाई डर नै हुन्छ नदीतिर। सो त्यस्तोमा खेततिर आएर माछा बसेको हुन्छ नि त, त्यतातिर मारेर हुन्छ। बाटो चाहिँ ठिकै हो, बट पानी अलिअलि परिरहेको छ, अझै पनि छिट्टा हानिरहेको छ। सो धेरै टाढाको होइन, खल्ला चाहिँ यही हो। मैले त्यो उता साइडदेखि देखाउँछु होइन, ताल चाहिँ यही हो अहिले भएको चाहिँ। ताल चाहिँ यता यहाँदेखि स्टार्ट हुन्छ होइन। त्यो मैले उता साइडदेखि चाहिँ देखाउँछु, उतादेखि राम्रो नै आउँछ होइन। त्यो भ्यूहरू चाहिँ एकदम राम्रो छ यो साइडको, केराबारीहरू पनि छ। मैले अगाडिसम्मै गएर देखाउँछु त्यो साइडको पनि होइन। त्यो भ्यूहरू त यति राम्रो देखिन्छ नि यतादेखि, पुरै छोडिदिउँ गाइज होइन। टाइम पासको लागि एकदम राम्रो ठाउँ छ, बोर लगाएको बेला होइन, झ्याउ लगाएको बेला, टेन्सन भएको बेला आएर बस्नलाई चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो छ। सो चारैतिर यस्तै खाली बाटो पाउनुहुन्छ, पिचै पिच रोड हुन्छ चारैतिर होइन। भित्रभित्र पनि बनाइसकेको छ, धेरै ठाउँतिर त छैन, बट अलि मेन एरियातिर चाहिँ यस्तो राम्रो राम्रो पिच बनाइसकेको छ, धेरै विकसित भइसकेको छ बर्दिया अहिले चाहिँ, पहिलाभन्दा 2-4 वर्ष अगाडिभन्दा धेरै विकसित भइसकेको छ। यो बाटो चाहिँ बनाएकै थिएन पहिला होइन, सो भर्खरै बनाएको बाटोहरू हुन् यिनीहरू चाहिँ। अनि यो साइडको भ्यूहरू चाहिँ यही हो होइन गाइस। सो खल्ला चाहिँ पछाडि गइसक्यो, म अगाडि अलि अगाडि जाऊँ न त, भिडियो अलि धेरै बनाऊँ कि 4-5 मिनटको मात्र राख्नु, 6-7 मिनटको राखौँ, रमाइलो नि हुन्छ भनेर जान लागेको छु। सो एउटा मन्दिर छ कोटै मन्दिर भन्ने, त्यसको चाहिँ म बाहिरदेखि देखाउँछु, भित्र चाहिँ जाँदैन होइन। त्यही बाटो जान्छु बट भित्र चाहिँ जाँदैन, भित्रको भ्लग चाहिँ कुनै दिन अरू दिन बनाउँला होइन। सो आज चाहिँ पानी पर्न लागेको छ, सो धेरै टाढा नजाऊँ, रिस्क पनि छ, बाटो यस्तो चिप्लो छ होइन, टर्निङहरू पनि धेरै छ। सो धेरै रिस्क नलिउँ, धेरै रिस्क लिएर अगाडि नजाऊँ, टर्निङ धेरै छ, बाटो नि एकदम चिप्लो छ। एन्ड मेरो बाइक धेरै चिप्लिन्छ नि त, पातलो टायर छ, यस्तो पानीमा धेरै चिप्लिन्छ। सो धेरै अगाडि त जाँदैन, त्यही अगाडिसम्मको चाहिँ बनाउँछु, त्यहाँदेखि रिटर्न भएको फेरि भिडियो बनाउँछु। ल अब अगाडि गइसकेपछि भेटौँ है त। सो गाइज म मन्दिर साइड आइसकेको छु होइन यतातिर। सो यो साइडमा चाहिँ मेरो लेफ्ट साइडतिर चाहिँ मन्दिर छ यो साइडमा चाहिँ होइन। त्यो यहाँ पनि एउटा ताल छ सानो, यो तालमा चाहिँ, यो ताल भन्नाले पनि एउटा पोखरी बनाएको थियो यो चाहिँ होइन। म यहाँ रोकेर यसको कहानी चाहिँ भन्छु के हो भन्दाखेरि मेन चाहिँ यो चाहिँ एउटा पोखरी जस्तो बनाएको थियो, यहाँ ऱ्याफ्टिङहरू गर्न मिल्थ्यो होइन, सानो पोखरी बनाएको थियो, नाउहरू थियो, रमाइलोको लागि भिडियोहरू बनाउने यताउता गर्नको लागि खोलेको थियो। बट दुई तिनजनाको डेथ भयो नि त यसमा घुसेर दुई तिनजनाको डेथ भयो, मैले नै चिनेको एकजनाको भयो। त्यसपछि चाहिँ यो बन्द गर्यो है, यो ताल चाहिँ त्यसपछि बन्द गर्यो हो। मन्दिर चाहिँ त्यो साइडमा छ होइन, त्यो लागि यो ताल बन्द गरेको हो। भित्र छिरेर दुई तिनजना मऱ्यो नि त्यसमा, त्यसपछि चाहिँ यो बन्द गरिदियो। धेरै एक्सिडेन्टहरू पनि भयो यति सानो तालमा, त्यस्तरी घटनाहरू किन घट्यो थाहा नै छैन त्यो चाहिँ होइन, तर धेरै घटनाहरू भयो यो तालमा। सो त्यो लागि पनि बन्द गरेको थियो। मन्दिर चाहिँ त्यो साइडमा, त्यो साइडको चाहिँ पछि बनाउँला होइन। सो पानी पर्ने जस्तो पनि गरेछ, फर्किन पनि पर्छ हामी होइन। सो अगाडिदेखि पनि गेटतिरदेखि देखाउँछु, अनि त्यसपछि म उता तालतिरको भ्यू देखाउँछु है त। ल अब गेटनिर पुगेपछि भेटौँ। सो यतादेखि चाहिँ यो मन्दिर स्टार्ट हुन्छ, बर्दियाकै सबैभन्दा ठुलो मन्दिर भनेर चिनिने सेकेन्ड थर्डमा चाहिँ आउँछ होइन यो मन्दिर भनेर। कोटै भगवती देवी मन्दिर भनेर लेखेको छ, गुलरिया नगरपालिका वार्ड नम्बर 4 बर्दिया भनेर होइन। अहिले चाहिँ म भित्र जाँदिनँ, गेट नि बन्द रहेछ, नत्र जानुहुन्थ्यो, गेट नि बन्द गरेको छ। सो जानु नै हुँदैन, कोरोनाको टाइम छ, कति मान्छे आउँछ कति मान्छे जान्छ होइन। सो यताको भिडियो चाहिँ पछि कुनै दिन बनाउँला। अब चाहिँ फेरि अब उता खल्लातिरको भिडियो बनाउन जान्छु म है। सो गाइज म तालको नजिक आइसकेको छु अब होइन। यहाँदेखि चाहिँ लगभग 1 मिनटको मात्र छ बाटो, यही साइडमा हो, मेरो लेफ्ट साइडतिर छ ताल चाहिँ। सो हामी यो साइडतिर जाँदैछौँ, मेरो लेफ्ट साइडमा छ। म यही बाटो गएको थिएँ अघि उता पहिला मन्दिर साइडतिर उताको भ्यू देखाऊँ भनेर। अब चाहिँ मैले मजाले यो यता यो तालको भ्यू चाहिँ अगाडिको बाटो गएको छ, त्यहाँदेखि मजाले देखिन्छ होइन।
सो त्यो साइडदेखि देखाउँछु। भिडियो चाहिँ लामो हुँदैन, यही 6-7 मिनटको भिडियो हुन्छ। I hope तपाईँहरू सबैजनालाई मेरो यो भिडियो पनि मन परिन्छ। फर्स्ट भिडियोमा गएर यस्तै माया साथ सपोर्ट यो भिडियोमा पनि गर्नुहुन्छ भन्ने आशा राखेको छु। सो जसलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। भिडियो हेर्दा हेर्दै बिर्सिनु भयो भने के थाहा होइन। सो भिडियो नसकिँदै अहिले गरिहाल्नु। सो उता त्यो साइडमा पुगेपछि चाहिँ म भ्यू देखाउने छु। भ्यू एकदमै राम्रो आउँछ, मौसम नि राम्रो छ, बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ। अघि भर्खर पानी रोकेको हो, अब फेरि पानी पर्ला जस्तो गरेको छ। होप एकछिन नपरोस् भिडियो बनाउँदासम्म चाहिँ, त्यसपछि परे त बाल्लै छैन नि त होइन। सो म जाँदैछु बनाउनलाई, यतादेखि भित्र यो साइडदेखि गएपछि यतादेखि उता म त्यो साइडमा रोकेर देखाउँछु होइन। सो त्यो साइडदेखि राम्रो पनि आउँछ। सो यही साइडदेखि रोकेर म अगाडिसम्म गएर देखाउँछु है त। सो यो साइडदेखि पनि राम्रो आउँछ, दामी भ्यू आइराखेको छ यो साइडदेखि नि। यही हो यहाँको ताल भनेको चाहिँ होइन, एकदमै राम्रो छ हेर्दा नि
होइन। बोर लागेको बेला, टेन्सनहरू भएको बेला चाहिँ आएर बस्नु एकदमै रमाइलो छ। यस्तो राम्रो सिनहरू छ, रुखै रुख चारैतिर होइन, ताल पानी भएको। यो बाह्रै मासै पानी हुन्छ फेरि यो तालमा चाहिँ, बर्खामा मात्र हुने होइन कि बर्खामा अलि बढ्छ, जाडोमा चाहिँ अलिक कम हुन्छ होइन। मलाई अलिक खोकी पनि लागेको छ, सन्चो पनि छैन, सो बोल्न राम्रोसित मिलेको छैन, घ्यार घ्यार भइरहेको छ। सो यही यो ताल चाहिँ एकदमै राम्रो सिनहरू देखिन्छ यहाँदेखि, वरिपरि घरहरू छ। यो साइडमा पनि ताल छ, बट यहाँको चाहिँ पानी सुक्छ होइन, यहाँको पानी सुक्छ। यहाँ चाहिँ बर्खामा मात्र, यो साइडमा चाहिँ बर्खामा मात्रै पानी हुने हो। सो यो साइडमा चाहिँ बाह्रै मासै पानी हुन्छ। यहाँ माछाहरू पनि पहिला पाल्थ्यो, अहिले चाहिँ छैन। यो पहिला नदी हुने गर्थ्यो पहिला चाहिँ होइन। सो अहिले चाहिँ ताल भएको, यो पछि चाहिँ अर्को साइडदेखि नदी खोलेर। सो हेर्दाखेरि भ्यूहरू पनि एकदम राम्रो छ गाउँतिर होइन, रमाइलो छ बस्नलाई नि। सो गाइज आजको लागि भिडियो यति नै हुन्छ। होप यो भिडियो नि तपाईँहरूले माया गरिदिनुहुन्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Thank you so much.